श्रम गरौँ कर्म गरौँ कसको
हौ ल, हातैमा लिए, हातैमा लिए हजुर, हातैमा लिए मैले।
एउटा लगाउनु सर, उहाँदेखि
ल,
तपाईँहरूको मोबाइल कुन चाहिँ? मोबाइल कुन चाहिँ?
बाटुले सिम खानेपानी व्यवस्थापन समिति गोकर्णेश्वर नगरपालिका 3 काठमाडौँबाट आउनुभएको अध्ययन तथा अवलोकन भ्रमणका क्रममा हुनुहुन्छ उहाँहरू।
तपाईँहरूको मोबाइल कुन चाहिँ?
ल, मेयर साहबलाई यहाँ मायाको चिनो। ओहो, ल,
आमा
आमा छिटो जानु।
सिक्किमबाट आइपुगेको यो टोली मेयर साहबसँग यसरी
अहिलेको हाम्रो जनप्रतिनिधि धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू श्रम महागुरु भन्ने गर्छु उहाँलाई म। उहाँ जस्तो एउटा जनप्रतिनिधि हामी एक्सले पाउनु भनेको सौभाग्यको कुरो र खुसी पनि लाग्छ र हामी खुसी पनि छौँ। किन भनेदेखि तपाईँ जाने हिजोको दिनमा तपाईँ जाने को जनप्रतिनिधि को मेयर हुनुहुन्थ्यो, उहाँले त न त तपाईँ जाने भूपुलाई खोज्थ्यो होइन, न त जनतालाई नै माया गर्थ्यो होइन। तर आज तपाईँ जाने भूपुलाई माया गर्दै गर्दाखेरि चाहिँ तपाईँ जाने र भूपुलाई सम्झिँदै गर्दाखेरि चाहिँ तपाईँ जाने उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि अथवा तपाईँ जाने आफ्नो व्यक्तिगत आफ्नो आफन्तको लागि उहाँले सम्झिनु भएको होइन। मिलिट्री सिस्टम समिति कमिटीहरू त्यस्तो खालको अब तपाईँ जाने अहिले नयाँ प्रविधिहरू नै हो त्यो होइन, तर पनि त्यो खालको बनेन। हाम्रो एकदमै तपाईँको जाने सेक्सन वाइज एउटा कस्तो हुन्छ भने आर्मीमा चाहिँ तपाईँ जाने बटलाइन हुन्छ, बटलाइन भएपछि तपाईँ चाहिँ कम्पनी हुन्छ, कम्पनीमा तपाईँ जाने प्लाटुन हुन्छ, प्लाटुनदेखि सेक्सन हुन्छ होइन। तर प्लाटुन र बटलाइन चाहिँ बनेन भने एउटा बटलाइन नै झन्डै चाहिँ बटलाइन एउटा कम्पनी बन्यो होइन, कम्पनी चाहिँ बन्यो। हुन चाहिँ त्यो यो भेला मात्रै अलग अलग हो। भोलि काम गर्दाखेरि सङ्गठनमा हामीले सबैले काम गर्ने हो, अनि तपाईँ जाने एक भएर काम गर्ने हो।
एक भएर काम गर्ने हो।
त्यसमा तपाईँ जाने हनेरी क्याप्टेन, सुबदार मेजर, सुबेदार, नायक सुबदार, हवलदार, नायक, लेस नायक त्यो कोही पनि हुँदैन होइन। कर्पोल, लस्कर, क्याप्टेन कोही पनि हुँदैन, हामी सबै समान हो। सबै तपाईँ जाने एउटा परिपक्वता भनौँ सोल्जर भएर चाहिँ तपाईँ रिटायर भएको हो। त्यो भएकोले गर्दा काम गर्नु पनि एउटै हो धरानको लागि होइन। त्यो भएकोले गर्दा हामी समग्रमा एक भएर काम गर्छौँ, सबैलाई सम्मान गर्छौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर चाहिँ भारतीय पूर्व सैनिकहरूको यो ठुलो भेला छ। यो अहिले गोर्खा चौतारी अगाडि यहाँले देखिरहनु भएको छ है। मेयर हर्क साम्पाङको मुख्य उपस्थितिमा आज यहाँ एउटा बृहत छलफल भएको छ र केही न केही अभियान हुने भन्ने कुरा पनि भइरहेको छ। म यो बारेमा हाम्रो ज्ञानेश चामलिङ दाई लगायतको टिमसँग म कुराकानी गर्नेछु। म यहाँलाई यो जानकारी गराउँदै म यहाँ हामीसँगै रहनुहोला। गोर्खा चौतारीको यो रङ्गिन बाटोमा आज भारतको सेनाको टिम, सेनाका टिमहरू हुनुहुन्छ। मेयर हर्क साम्पाङ अगाडि हुनुहुन्छ यहाँ। म यहाँलाई ल, अब यहाँ काठमाडौँबाट आएको एउटा टिम छ र
ल ल
यहाँ ल
ल दिइहाल्नु, दिइहाल्नु हजुर, दिइहाल्नु।
यहाँनिर एउटा टिमसँग मेयर हर्क साम्पाङ हुनुहुन्छ यतिखेर।
ल है, अब बिस्तारै के अरे निस्कौँ है त। ल ल ल छिटो गर्नु, तपाईँहरूको मोबाइल दिनु न त्यहाँ। I don't have time क्या, छैन समय। बोल्नु पर्ने। ठिक छ हजुर, भेटियो त, भेटियो हजुर। ल एउटा फोटो खिचौँ। उहाँ तपाईँ पनि यता आउनुहोस् हजुर, यता आउनुहोस्, तपाईँ पनि यता आउनुहोस्।
ओहो, ल यहाँ ब्यानर सहित एउटा
मायाको चिनोहरू त खै हो, पर्दैन है मलाई मायाको चिनोहरू। भयो एकछिन है, एकैछिन ल, एकैछिन ल। यहाँ अप्ठ्यारो भयो, कसो गर्ने होला? ल उताबाट खदा नलाउ हौ, खदा। ल हातैमा लिए, हातैमा लिए हजुर, हातैमा लिए मैले।
ल
तपाईँहरूको मोबाइल कुन चाहिँ? मोबाइल कुन चाहिँ?
बाटुले सिम खानेपानी व्यवस्थापन समिति गोकर्णेश्वर नगरपालिका 3 काठमाडौँबाट आउनुभएको अध्ययन तथा अवलोकन भ्रमणका क्रममा हुनुहुन्छ उहाँहरू।
मोबाइल कुन चाहिँ तपाईँहरूको? तपाईँहरूको मोबाइल कुन चाहिँ?
ल, मेयर साहबलाई यहाँ मायाको चिनो। ओहो, ल
ल
यो टिमले
तपाईँहरूको लिनु न एउटा ग्रुप।
ऊ त्यहाँ पर रहेछ ज्ञानजीकोमा, उता तपाईँहरूको मोबाइलतिर हेर्नुहोस् है,
तपाईँहरूको यो यसबाट भइहाल्छ, यसबाट सानो।
तपाईँहरूको मोबाइलतिर हेर्नुहोस् है।
ए यहाँ गर्छ फेरि। ल यता हेर्नु त, तपाईँहरूको ग्रुप हेर्नु।
छैन अहिले।
भएको बेला फेरि गर्नु है सर।
हामी हजुरको फ्यान हो, श्रम गर्नुपर्छ भन्ने श्रम गर्नुपर्छ
ल हस् हस् हस्, ल्याउनु
ओहो ल
एकचोटि यो चाहिँ मलाई अलिकति देखाइदिनु।
Thank you.
यो चाहिँ हामी हजुरहरूबाट हामी इन्सपायर भएर, मेयर साहबसँग हामी इन्सपायर भएर हामीले पनि यहाँदेखि यो चाहिँ 4 किलोमिटर अनि टोटलमा चाहिँ यहाँसम्म आइपुग्दा 10 किलोमिटर खानेपानी हजुरहरूले जस्तै पाइप बोकेर हजुरबाट
वाह,
ए
हामी चाहिँ इन्सपायर भएर
ओहो ल,
ल, राम्रो राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, खुसी लाग्यो, खुसी लाग्यो हजुर है।
गरेको। हामी चाहिँ हजुरलाई भेट्नै खोजेको थियौँ कार्यालयमा, दिनभरि गऱ्यौँ
कार्यालय आज बिदा छ, त्यसले गर्दा ल खुसी लाग्यो ए त्यो चाहिँ आज नभएको कारणले है त।
यता निस्किँदा हामी बाइक भएको भनेर एउटा थप्छौँ भनेर।
ल एकदम खुसी लाग्यो हजुर है। ल भाइ यो कता के गर्नु है। ल
त्यहाँ बस्नु त।
हस् हस्
खै तपाईँहरूको टोली त्यहाँ बसिहाल्नु।
ए मेरो बाइक, यो बाइक लिएर आऊ तल,
यता आउनु न सिक्किमको यता।
यो बाइक तल लिएर आऊ।
फेरि अर्को सिक्किमको टोली पनि रहेछ यहाँ।
यता आउनु त। सिक्किमको आमा त्यहाँ जान्छु।
आइहाल्नु आइहाल्नु, छिटो छिटो गरौँ, छिटो गरौँ न, अरू मान्छे फेरि अहिले आइहाल्नुहुन्छ कि, छिटो गरौँ। के ग्रुपिङमा है, ग्रुपिङमा भाइ तपाईँ पनि आउनु।
खै तपाईँहरूको फोन यो हो, जानु तपाईँ। ल तपाईँ पनि जानु न, आमा जानु त,
लु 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 लु, एउटा लिइहाल्नु, एउटा लिइहाल्नु।
आमा छिटो जानु त।
सिक्किमबाट आइपुगेको यो टोली मेयर साहबसँग यसरी
हेर्न। ओके ल भयो,
ल यहाँ पूर्व लाहुरेहरूको टिम।
ल भयो।
भारतीय।
तपाईँहरू।
श्रम गरौँ कर्म गरौँ कसको।
यतिखेर मसँग हुनुहुन्छ धरानको अभियानमा अत्यन्त सक्रिय व्यक्तित्व, अनि अरू त के भनौँ मैले दाइलाई है, ज्ञानु चामलिङ दाजु। दाजु नमस्कार।
हजुर नमस्कार
ढिलो भए पनि एक दिन ढिलो, ह्याप्पी न्यु इयर दाइ।
हजुरलाई पनि र हजुरको भनौँ न युट्युबले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि सम्पूर्णलाई 2081लाई जसरी तपाईँहरूले विगतलाई बिताएर जानुभयो त्योभन्दा राम्रो अथवा त्योभन्दा राम्रो बितोस् आएको 2082 सम्पूर्णलाई भन्न चाहेँ र भाइलाई पनि।
हजुर धन्यवाद दाजु। अब दाइ आज अलिकति प्रसङ्ग जस्तै मेयर साहबसँग आज विशेष गरेर भारतीय पूर्व सेनाहरूको आर्मीहरूको चाहिँ एउटा भेला भयो, भेटघाट भयो, उहाँले आह्वान गर्नुभएको थियो र यो छलफल सकेर यहाँहरू निस्किँदै हुनुहुन्थ्यो होइन, खास के भयो त, यो कस्तो भेला हो?
हजुर, यो भेला भनेको तपाईँ जाने अब भनौँ न एउटा हामी भारतीय भूपू सैनिकहरू जति पनि छौँ हामीले एउटा गर्व गर्नुपर्छ।
हजुर
अहिलेको हाम्रो जनप्रतिनिधि धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू श्रम महागुरु भन्ने गर्छु उहाँलाई म। उहाँ जस्तो एउटा जनप्रतिनिधि हामी एक्सले पाउनु भनेको सौभाग्यको कुरो र खुसी पनि लाग्छ र हामी खुसी पनि छौँ। किन भनेदेखि तपाईँ जाने हिजोको दिनमा तपाईँ जाने को जनप्रतिनिधि को मेयर हुनुहुन्थ्यो, उहाँले त न त तपाईँ जाने भूपूलाई खोज्थ्यो होइन, न त जनतालाई नै माया गर्थ्यो होइन। तर आज तपाईँ जाने भूपूलाई माया गर्दै गर्दाखेरि चाहिँ तपाईँ जाने र भूपूलाई सम्झिँदै गर्दाखेरि चाहिँ तपाईँ जाने उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि अथवा तपाईँ जाने आफ्नो व्यक्तिगत आफ्नो आफन्तको लागि उहाँले सम्झिनु भएको होइन। जति पनि हामी भूपू छौँ हामीलाई आफ्नो हामी भूपूहरूको लागि र आउने दरसन्तानहरूको लागि पनि तपाईँ जाने र एउटा इतिहासको लागि सम्झिनु भएको र एउटा आज चाहिँ हामी सौभाग्यशाली चाहिँ किन ठान्नुपर्छ भन्दै गर्दा चाहिँ तपाईँ जाने यतिखेर तपाईँ जाने प्रविधिहरू धेरै टेक्नोलोजीहरू धेरै अगाडि बढेको कारणले गर्दाखेरि पनि तपाईँ जाने हामी भूपूहरू एउटै पल्टनको पनि तपाईँ जाने आज त हामी सब समग्र तपाईँ जाने चारवटा सेन्टर छ तपाईँ जाने इन्डियामा भनेपछि लगभग लगभग तपाईँ 50,000 तपाईँ जाने भूपूहरू हामी नेपालमा 50,000 भन्दा पनि ज्यादा छौँ होला होइन।
हजुर
तर 50,000 भन्दा ज्यादा भूपूहरू चाहिँ यतिखेर हामी किन भेट हुँदैनौँ भन्दाखेरि चाहिँ त मैले अघि भने टेक्नोलोजीले तपाईँ जाने धेरै पङ्ख लगाइसकेको छ। त्यो भएकोले गर्दाखेरि अहिले ब्याङ्किङ सिस्टम पेन्सन भएकोले गर्दाखेरि एटिएममा पेन्सन आएकोले गर्दाखेरि हामी भेट हुने अवसर पनि पाउँदैन। त्यो भएकोले गर्दा आज तपाईँ चाहिँ धेरै 100जनाभन्दा धेरैजना हामी यहाँ भेला भएको थियौँ। एउटा भेट पूर्व भारतीय सेनाहरू तपाईँले भेट हुने अवसर पाइयो, उहाँहरूसँग हामीले केही भलाकुसारी गफ गर्ने मौका पाइयो, भेट हुने मौका पाइयो।
पूर्व भारतीय सेना
त्यो प्लस पोइन्ट कसको त भन्दाखेरि श्रममा गुरु हर्कराज साम्पाङज्यूकै हो होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ उहाँको मार्गदर्शन, उहाँको झन् कमान्ड एन्ड कन्ट्रोल होइन, एकदमै भनौँ न के भन्ने तपाईँको चाहिँ उहाँलाई त्यो बखान गरेर गर्ने शब्दहरू पनि छैन भनौँ न। त्यस्तै त्यस्तै कुरोहरू भयो भनौँ न त्यहाँ चाहिँ आज।
खासमा यो एउटा के बन्यो, कमिटी बन्यो अथवा केही कामको जिम्मेवारी दिनुभयो मेयर साहबले, के गर्नुभयो?
कमिटी हाम्रो बनेन, हाम्रो मिलिट्री सिस्टम समिति कमिटीहरू त्यस्तो खालको अब तपाईँ चाहिँ अहिले नयाँ प्रविधिहरू नै हो त्यो होइन, तर पनि त्यो खालको बनेन। हाम्रो एकदमै तपाईँको चाहिँ सेक्सन वाइज एउटा कस्तो हुन्छ भने आर्मीमा चाहिँ तपाईँ चाहिँ बटलाइन हुन्छ, बटलाइन भएपछि तपाईँ चाहिँ कम्पनी हुन्छ, कम्पनीमा तपाईँ चाहिँ प्लाटुन हुन्छ, प्लाटुनदेखि सेक्सन हुन्छ होइन। तर प्लाटुन र बटलाइन चाहिँ बनेन भने एउटा बटलाइन नै झन्डै चाहिँ बटलाइन एउटा कम्पनी बन्यो होइन, कम्पनी चाहिँ बन्यो आज हाम्रो होइन। त्यो कम्पनीमा तपाईँ कम्पनी बन्यो, त्यो सेक्सन कम्पनीको त नाम त भएन, तर I mean मैले चाहिँ एउटा उदाहरण तपाईँ दिनु खोजेको सेक्सन तपाईँको ABCD, तपाईँको चाहिँ ABCDE पाँचवटा सेक्सन बनाइन्छ।
ए कम्पनी बन्यो, के नाम राख्नुभयो दाजु?
पाँचवटा सेक्सनमा तपाईँ चाहिँ एउटा लिडर हुन्छ, एउटा लिडरले चाहिँ तपाईँ चाहिँ त्यहाँ पछाडिबाट कति 10-15 जना सेक्सन त खास 10 जनाको हुन्छ, तर त्यहाँ चाहिँ हाम्रो चाहिँ 15-16 जनाको पनि भयो होइन सेक्सन। त्यो सेक्सनमा चाहिँ तपाईँ चाहिँ के हुन्छ भने त्यो अगाडिको लिडरसिप जस्तो कि पाँचवटा लिडरले चाहिँ तपाईँ चाहिँ परेको बेलामा चाहिँ तपाईँ चाहिँ अथवा श्रमदान गर्नुपर्ने छ होइन, धरानको राम्रो कामको लागि कहाँ भेला हुनुपर्ने छ भनेपछि तपाईँ चाहिँ त्यो पाँचवटा सेक्सन कमान्डर अगाडिको कमान्डरले चाहिँ तपाईँ चाहिँ ट्याक्कसँगले पछाडिको 15 जनालाई एउटा वाट्सएप ग्रुप बनाउने अथवा फेसबुक ग्रुप बनाउने अथवा फोन गर्ने, उहाँले टक्कसँग फोन गरेपछि तपाईँ चाहिँ त्यो एउटा व्यवस्थितपन खालको एउटा भनौँ न टिम बन्यो।
आजदेखि एउटा टिम बन्यो।
काहीँ पनि आवश्यक मुताबिक भइपरि आउँदाखेरि तपाईँ चाहिँ त्यतिखेर हामी 10 मिनटभित्रमा चाहिँ हामी भेला हुने निर्णयहरू पनि भएछ।
वाउ, ओहो, साह्रै राम्रो है।
हजुर हजुर एकदम
आज इन्डियन आर्मी, सिङ्गापुर पुलिस र ब्रिटिस आर्मीको एउटा सङ्गठन, एउटा युनिटी धरानमा बनिरहेको छ।
हजुर
यो तिनै आर्मीहरूको पसिना र मेहनत हो होइन, यो बाटो, रङ्गिन बाटो।
योगदान
यहाँ
आज चाहिँ तपाईँको चाहिँ ठ्याक्कै हाम्रो भारतीय भूपुको मात्रै हो होइन।
हजुर,
अब अलिक दिनमा तपाईँ चाहिँ ब्रिटिसको गर्नुहुन्छ होला सरले सायद, अनि सिङ्गापुर अनि नेपाल आर्मी अनि पुलिस होइन, सबै हामी एउटै हो। तर तपाईँ चाहिँ अलिकति किनभने एउटा भनौँ न कुनै पनि भनौँ न शीर्षक हुन्छ नि, त्यो शीर्षक अनुसार चाहिँ काम गऱ्यो भने चाहिँ सजिलो हुन्छ नि त होइन। शीर्षक दिएर काम गऱ्यो भने अप्ठ्यारो हुन्छ। त्यो भएकोले ब्रिटिस, भारतीय भूपू, नेपाल आर्मी, पुलिस होइन, अनि सिङ्गापुर, हामी त्यसरी चाहिँ तपाईँ चाहिँ हुन चाहिँ त्यो यो भेला मात्रै अलग अलग हो। भोलि काम गर्दाखेरि सङ्गठनमा हामीले सबैले काम गर्ने हो, अनि तपाईँ चाहिँ एक भएर काम गर्ने हो।
एक भएर काम गर्ने हो
त्यसमा तपाईँ चाहिँ हनेरी क्याप्टेन, सुबदार मेजर, सुबेदार, नायक सुबदार, हवलदार, नायक, लेस नायक त्यो कोही पनि हुँदैन होइन। कर्पोल, लस्कर क्याप्टेन कोही पनि हुँदैन, हामी सबै समान हो। सबै तपाईँ चाहिँ एउटा परिपक्वता भनौँ सोल्जर भएर चाहिँ तपाईँ रिटायर भएको हो। त्यो भएकोले गर्दा काम गर्नु पनि एउटै हो धरानको लागि होइन। त्यो भएकोले गर्दा हामी समग्रमा एक भएर काम गर्छौँ, सबैलाई सम्मान गर्छौँ, सबै हामी सबै बराबर हो। तपाईँ चाहिँ ऱ्याङ्क छुट्याउनु थाल्यो अनि एउटा ग्रुप छुट्याउनु थाल्यो भनेपछि तपाईँको चाहिँ गुटबन्दी हुन्छ, काम हुन सक्दैन। त्यो भएकोले गर्दा हामी समग्रमा सबै एउटै हो। एउटै काम गर्नको लागि हामी यो ठाउँमा हामी एकबद्धता हुन्छौँ होइन। त्यो भएकोले गर्दा धरान बनाउनको लागि तपाईँ चाहिँ हामी एकबद्धता हुने हो होइन। धरानलाई बनाउँदै गर्दाखेरि तपाईँ चाहिँ देश बन्ने हो। भोलि गएर धरानलाई मात्रै हामीले सेक्योर गर्ने होइन, देशलाई सेक्योर गर्ने हो। हिजो तपाईँ चाहिँ हामीले एउटा सोल्जर भएर चाहिँ तपाईँ चाहिँ विदेशी मुलुकमा तपाईँ चाहिँ हामीले चाहिँ भनौँ न एउटा योगदान दिएर आइसक्यौँ होइन।
भूमिमा। हजुर हजुर हजुर,
हामीले सेफ भएर हामी एक्स भइसक्यौँ, हामी पेन्सनर भइसक्यौँ भनेदेखि हाम्रो देशको लागि हामीले अब लड्नु सकिँदैन त, त्यसै पनि सकिन्छ नि होइन। त्यो भएकोले गर्दाखेरि हाम्रो एक्सहरूकोबाट चाहिँ के हुन्छ भनेदेखि भोलि गएर कुनै पनि भइपरि आउँदाखेरि हामी धरानको हितको लागि तपाईँ चाहिँ जसले पनि तपाईँ चाहिँ राम्रो काम गरिराख्नुपर्छ, दल होस्, तपाईँ चाहिँ पार्टी होस् होइन, स्वतन्त्र होस्, जसले पनि एउटा कमान्डरले राम्रो काम गर्दैछ भनेदेखि त्यो कामलाई चाहिँ अवरुद्ध गर्न आउनुहुन्छ कोही पनि भनेदेखि हामीले चाहिँ नराम्रो विथितिको लागि चाहिँ हामी एकदमै हामी भनौँ न हिजो तपाईँ चाहिँ हामीले भनौँ न छिमेकी राष्ट्रलाई त तपाईँ चाहिँ ज्यान बलिदान दिएको भनेदेखि आफ्नो देशको लागि ज्यान बलिदान दिन सकिँदैन त, हामी दिन्छौँ।
सिकेको ट्रेनिङ छ नि त। हजुर, किन न त। हजुर,
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ म चाहिँ के भन्छु भनेदेखि जति पनि तपाईँहरू हुनुहुन्छ धरानमा राम्रो कामलाई चाहिँ तपाईँ नराम्रो भन्ने र राम्रो काम हुँदैन तपाईँहरू कतिपयले चाहिँ तपाईँ चाहिँ अलिकति भनौँ न केही समुदायहरूलाई चाहिँ एउटा उच्छृङ्खल बनाएर चाहिँ तपाईँ चाहिँ होइन ल्याउनुहुन्छ भने चाहिँ हामी चाहिँ त्यसको विरुद्धमा चाहिँ एकदमै जतिखेर पनि हामी 10 मिनटभित्र राति होस् 12 बजी होस् 1 बजी होस् जतिखेर पनि हामी तत्पर, हामी एकदमै हिजो हामी भनौँ न एउटा अनसर्भिसमा जस्तो हामीले ट्रेनर गरेछौँ त्यो हामीसँग छँदैछ होइन। त्यो भएकोले गर्दाखेरि हजुरहरूले राम्रो काममा आएर हातमाले गर्नुहोस्, तपाईँहरूले पनि कमान्डर हुनुहोस्, तपाईँहरूलाई पनि हामी सघाउँछौँ, तपाईँलाई पनि हामी हेल्प गर्छौँ होइन। र म एउटा के भन्न चाहन्छु भनेदेखि हाम्रो प्रसादजी हामी जहिले पनि हामी भनिराखेको हुन्छौँ, एउटा सोल्जर बन्नको लागि नि चान्चुने कुरो होइन कि, जस्तो कि माइन्ड नगर्नु होला कसैले, हामी जस्तो बन्नुको लागि तपाईँ चाहिँ एउटा रिटायर मिलिट्री बन्नुको लागि अथवा मिलिट्री बन्नको लागि रिटायर मिलिट्री बन्नको लागि तपाईँको चाहिँ त्यो चान्चुने कुरो होइन। धेरै स्ट्रगल गरेर धेरै तपाईँ चाहिँ हामीले मिहिनेत भनौँ न लाग्नको लागि मिहिनेत गरेर तर त्यो भित्र लागिसकेपछि धेरै दुःख गरेर हामी आइसकेको होइन। तर एउटा सिभिल व्यक्ति हामी बन्न सक्छौँ, सिभिल एउटा सच्चा व्यक्ति बन्न सक्छौँ, तर सिभिल व्यक्ति तपाईँ चाहिँ मिलिट्री बन्न सक्दैन, गाह्रो हुन्छ। अहिले देखिराख्नु भएको छ तल तपाईँ जाने हाम्रो तिनकुने धरानदेखि तपाईँ जाने माथि तपाईँको भेडेटारसम्म हाम्रो युवा शक्तिहरू कुदेर चाहिँ मिलिट्री बन्न खोजिरहेको हुन्छ त्यो लाहुरे हुनुको लागि होइन।
लाहुरे हुनुलाई
तर त्यो लाहुरे हुन पनि त उहाँहरूको किस्मतमा हुनु पऱ्यो, सक्नु पऱ्यो, कोही हुँदैन बिचराहरू होइन, भनेपछि कति गाह्रो रहेछ त होइन। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ एकदम परिपक्वता कामको लागि भएकोले गर्दाखेरि पनि धरानमा जसले पनि राम्रो काम गर्नुहुन्छ हामी एकदमै हातेमालो सपोर्ट गर्ने होइन।
सपोर्ट गर्ने। हजुर,
तर नराम्रो काममा विथितिमा आउनुहुन्छ भनेदेखि चाहिँ हाम्रो अब चाहिँ तपाईँ जाने हिजोको तपाईँ जाने हामीले 11 महिना एक साल नै त भनौँ न गरेको ट्रेनिङ गरेको तपाईँ चाहिँ त्यो हामीले ट्रेनर प्राप्त त्यो सिकेको कुरोहरू चाहिँ हामी त्यत्तिकै हामीले सडाएर राख्दैनौँ, त्यसलाई पनि हामी युज गर्न रेडी छौँ हामी।
भनेपछि अब आज मेयर साहबले जुन भारतीय सैनिकहरूलाई, पूर्व सैनिकहरूलाई बोलाउनुको मुख्य कारण यही थियो
हजुर हजुर, धरानको राम्रो कामको लागि, धरानको राम्रो कामको लागि।
है, धरानको राम्रो काम गर्नका लागि। हाम्रो ज्ञानु दाई त सधैँ, तर धेरैले ज्ञानु दाईलाई लाहुरे भन्दैनन् है, यस्तो बढी छ दाईको, तर ज्ञानु दाई चाहिँ पूर्व लाहुरे हुनुहुन्छ इन्डियाको होइन, जस।
हजुर म हजुर
अनि प्रसादजी पनि है, अनि हाम्रो दिनेश बान्तवा दाई पनि लाहुरे नै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
यसरी चाहिँ यो अभियानमा जोडिरहने त्यही लाहुरेहरूको बिचबाट आज थुप्रै लाहुरेहरू जोडिनु भएको छ होइन। उहाँहरूले चाहिँ मेयर साहबको अगाडि जुन तरिकाले एउटा तपाईँहरूलाई गाइड भयो अथवा एउटा तपाईँहरू बिचमा कुराकानी भयो होइन, के भन्नुभयो र उहाँहरूले चाहिँ?
जुन हाम्रो अरू भूतपूर्व सैनिकहरूले चाहिँ उहाँहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ, एकदमै एकदमै उहाँहरू जे सबै नै पोजिटिभ हुनुहुन्छ।
हजुर हजुर हजुर,
तर आज अलिकति तपाईँ जाने मौसमको कारणले गर्दाखेरि धेरैजना चाहिँ भेला हुनु पाइएन, अझै धेरै भेला हुन्थ्यो। आज तपाईँ जाने पानी परेकोले गर्दाखेरि तपाईँ जाने अलिकति अवरुद्ध भयो। र पनि आज अघि पनि मैले भने जे होस् आज हाम्रो कसम खाँदा चाहिँ होइन घाम पानी पनि नभनिकन दिएको अर्डरमा चाहिँ म त्यो पालना गर्छु, जानु पनि पर्छ, गएको पनि हो हामी हिजोको दिनमा होइन। तर आज पनि तपाईँ चाहिँ त्यो अवसर दियो के, घाम पानी नभए पनि तपाईँ चाहिँ 100 जना ज्यादा आइयो नि त होइन।
आइयो नि त होइन।
पानी भिजेर म भर्खर मात्रै सुक्दैछु होइन, पानी भिजेर पनि तपाईँ जाने यहाँ सबैजनालाई एउटा कम्युनिटी भनौँ न एउटा सङ्गठन बनाउन सक्यो होइन, त्यो नै खुसी कुरो। अनि तपाईँ चाहिँ अब जस्तो कि अब धेरै भूतपूर्व सैन्यहरू तपाईँ चाहिँ एउटा राम्रो कामको लागि तत्पर हुनुहुन्छ र मैले उहाँहरूलाई पनि एउटा केही च्यालेन्ज पनि दिएँ भनेदेखि कम्पिटिसन गर्नुपर्छ हामी, British army, Singapore, Nepal army, police होइन, इन्डियन हाम्रो आर्मी, स्वच्छ प्रतिस्पर्धा विकास होइन।
स्वच्छ प्रतिस्पर्धा हो, मिसन गोल भनेको विकास।
त्यो फेरि त्योभन्दा के अरे मभन्दा राम्रो काम गर्छु भनेर कि ब्रिटिसभन्दा म राम्रो काम, इन्डियन राम्रो काम नै, इन्डियाभन्दा तपाईँ सिङ्गापुर, सिङ्गापुरभन्दा तपाईँ चाहिँ नेपाल पुलिस आर्मीले राम्रो काम गर्ने भने कम्पिटिसन हुनु पऱ्यो। त्यो कम्पिटिसनमा तपाईँहरू गर्नुहुन्छ भने म पनि फेरि ब्रिटिसमा पनि पुगिरहेको हुन्छु, सिङ्गापुरमा पनि पुगिरहेको हुन्छु, नेपाल आर्मी पुलिसको पनि पुगिरहेको हुन्छु म चाहिँ। अनि त्यसरी चाहिँ हामीले कम्पिटिसन जाने हो नि त होइन। जस्तो कि अब हाम्रो मेयर हर्क साम्पाङजीले भनिराख्नु भएको छ चाइना, तपाईँ चाहिँ जापान, कोरियासँग कम्पिटिसन गरौँ न, उहाँ जस्तो स्वच्छ भावनाको मान्छे त सायद छैन जस्तो लाग्छ, किनभने 3 वर्ष म सँगै हिँडेँ भनेर भन्नु खोजेँ होइन, तर उहाँ जस्तो स्वच्छ भावना अहिलेसम्म चाहिँ मेयर हर्कराज साम्पाङ श्रममा गुरुले कसैको के अरे ऊ खत्तम छ, यो खत्तम छ, त्यो खत्तम नाम लिएको देख्नुभएको छ त।
हो हो हो
तर पार्टी दलले तपाईँ चाहिँ काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई, तपाईँ चाहिँ माओवादीले तपाईँ चाहिँ यता काङ्ग्रेसलाई होइन, त्यो खालको तपाईँ चाहिँ नामै व्यक्ति नै तोकेर के अरे तपाईँ चाहिँ के अरे तपाईँ चाहिँ विरोध गरिराखेको हुन्छ।
त्यति मात्र होइन, व्यक्ति नै तोकेर है।
त्यो विरोध गरेर मात्रै, तर मैले के गरेँ भन्ने कुरो चाहिँ उहाँले मूल्याङ्कन गर्नु पऱ्यो नि त होइन।
हो
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामीले कसैले कसैले नतकाउनु होइन। जस्तो कि मैले एउटा साधारण व्यक्तिले मैले तपाईँ चाहिँ एउटा इतिहास रचिसकेको छु होइन र।
हो
तपाईँ चाहिँ मैले तपाईँ चाहिँ त्यो 8-9 डेजमा तपाईँ चाहिँ कोकाको भाग नम्बर 1 को पाइप तानेर त हामी मनदेखि सुरु गरेको, हामीले तपाईँ चाहिँ म सुरुमा तपाईँ चाहिँ अब कसरी एउटा आर्मी जस्तो मान्छे कहिले के अरे पछाडि नहट्ने मान्छे, कहिले तपाईँ चाहिँ कुनै पनि कुरोमा चाहिँ नडराउने मान्छे चाहिँ तपाईँ चाहिँ मै डराएको तपाईँ यो पानी चाहिँ झर्छ झर्दैन धरानमा भिरतिर चाहिँ कुदिँदैछ। सुरु सुरुमा तपाईँ चाहिँ एक हप्ता त यत्रो टाढो छ है, एक हप्ता त तपाईँ चाहिँ मै अब तपाईँ चाहिँ हरेस खाइसकेको थिएँ नि।
त्यत्रो टाढा।
अब तपाईँ 250 केजीको जेनेरेटर बोक्नु छ त्यहाँ होइन।
अह अह
त्यो जेनेरेटर बोक्दाखेरि अहिले नि म याद गर्छु, हङ दाई हाम्रो हुनुहुन्छ, अर्को हाम्रो सचेत एसएस सचेत धरानी समूहको सदस्य हाम्रो दाई हुनुहुन्छ, अग्लो हुनुहुन्छ यति, मभन्दा पनि यति अग्लो होइन।
एस हजुर हो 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 हो
हाम्रो हर्कराज लिम्बू सर, हाम्रो दिप सर होइन, त्यस्तै त्यस्तै हाम्रो सचेत धरानी समूहको एकदमै डरलाग्दो, म चाहिँ अझै पनि मिस गर्छु।
हजुर
कोही साथीहरू हङकङ पुग्नु भएको छ, कोही मकाउ पुग्नु भएको छ होइन, कोही तपाईँको युके पुग्नु भएको छ, त्यो साथीहरूलाई अझै म मिस गर्छु।
मकाउ पुग्नु भएको छ। ओहो हो हो
यो भाग नम्बर 2 को पाइप तान्दै गर्दा मैले धेरै मिस गरेँ होइन।
त्यो भिरमा हिजो जेनेरेटर बोकेको है
यहाँ हजुर यहाँ ढुङ्गा बोक्दाखेरि धेरै मिस गरेँ। अनि हङ दाईसँग चाहिँ त्यो के अरे जेनेरेटर बोक्दाखेरि उहाँ चाहिँ अग्लो है, आफू त ट्याक्कै नि पछाडि त 250 केजी हो तपाईँको। त्यो बेलामा तपाईँ चाहिँ नले भिरमा न समात्ने बुटो छ तपाईँ चाहिँ होइन, न त तपाईँ चाहिँ अब टेक्नु नै सजिलो छ होइन।
है, त्यो पनि भिरमा नसमात्ने बुटो छ। अह अह
अनि तपाईँ चाहिँ त्यतिखेरको साथीहरूलाई धेरै मिस गर्छु म। कतिजना बहिनीहरू पनि हुनुहुन्थ्यो बिचरा, कोही हङकङ पुगिसक्नु भएको छ, कोही कता है, पहिलो कोकाको पाइप ल्याउँदाखेरिको होइन। त्यसरी हामीले तपाईँ चाहिँ एउटा ओल्ड बुकमा तपाईँ चाहिँ ओल्ड रेकर्ड राख्नु सफल भइसकेको छौँ होइन। र फेरि मैले यता म जोड्न चाहेँ, अहिले तपाईँ चाहिँ हामी जुन धरानभित्रको त रोडहरूको विषयमा तपाईँ चाहिँ कहाँ कहाँ भत्किएको छ, कहाँ कहाँ तपाईँ चाहिँ मिस्गिरी झार्नु छ, त्यही विषयमा मेरो घर अगाडि नै मैले एउटा उदाहरण नै तपाईँ चाहिँ ड्रेन एजिङ बनाइसकेँ मैले।
काम गर्नुभयो दिल्ली नेम्बाङ पथ है
अहिले तपाईँ चाहिँ त्यहाँ मैले अघि पनि भने मैले हाम्रो तपाईँ चाहिँ फुलन्देको आमा उमेश भाइको घर अगाडि तपाईँ चाहिँ कार आइपुग्नुलाई चाहिँ र मेरो अगाडि कार आइपुग्नुलाई चाहिँ तपाईँ चाहिँ पारी रोडमै बस्नु पर्थ्यो, हामी हिलै हिलो थियो होइन। अहिले तपाईँ चाहिँ अस्ति 29 गते तपाईँ चाहिँ प्रोग्राम भयो, फुलन्देको आमा हाम्रो उमेश भाइलाई मै लिनु गएँ होइन, कारमा फिलिली सर घरकै अगाडि तपाईँ चाहिँ त्यो खालको उदाहरणले काम गरिसक्यो।
है।
त्यहाँ तपाईँ चाहिँ अब शिला लेखिन्छ भनेपछि तपाईँ चाहिँ मेरो अध्यक्षतामा काम गरेको त्यहाँको उपभोक्ता जति पनि श्रमदाताहरूको नाम लेखिन्छ, त्यो त तपाईँ चाहिँ भोलि आउने पिँढीहरूले चाहिँ इतिहास पढ्ने हो नि त। त्यहाँ त इतिहास रचेको रहेछ मेरो बाजे अथवा मेरो बज्यू होइन, त्यो पढ्छ नि त। भनेपछि तपाईँ चाहिँ हामीले चाहिँ मान्छे भएर जन्मिसकेपछि एउटा केही गरेर जाउँ भन्ने तपाईँ चाहिँ एउटा हैसियतले पनि आज तपाईँ चाहिँ जति पनि हामी भुपू भारतीय भुपूहरू भेला भएको छौँ, उहाँहरूले पनि त्यही सोच्नु भएको छ र त्यही हामीले चाहिँ एउटा भलाकुसारीहरू पनि गऱ्यौँ होइन। त्यो भएकोले गर्दाखेरि हामीले अब हजुर हजुर पुरानो नम्बरीहरू कहिले नभेट्ने, अब भनौँ न मनले त भेट्नु मन लागिरहेको तर संजोग नमिल्ने सक्छ नि त होइन।
पुरानो नम्बरै पनि भेट भयो दाइ।
तर आज त्यो then भनेको हाम्रो श्रम महागुरु हर्क साम्पाङज्यूको छ। र तपाईँ चाहिँ धरानमा हामी तपाईँ र मेरो पनि भेट हुँदैन थियो नि होइन।
हो हो तपाईँ 11 म 14 होइन।
जस्तो कि अब अनि जति पनि धरानमा हामी श्रमदाताहरू भेटिन्छ नि, उहाँहरूसँग तपाईँ चाहिँ भेटेर म बेला बेला कुरो गर्छु। सबैभन्दा ठुलो then चाहिँ हाम्रो श्रम महागुरु हर्कराज साम्पाङज्यूको छ। तपाईँ हाम्रो चिनजान भयो, भेला भयो होइन, एउटा एकजुट भएर चाहिँ एउटा मन मिलाएर चाहिँ हामीले काम गर्ने अवसर पाइएको छ होइन। भोलिको दिनमा हामीले यसरी यसरी नै हामीले धेरै राम्रो काम गर्दै अगाडि बढेर चाहिँ देशको लागि नै हामीले के गर्नु छ। तर त्यो then कसको त भन्दाखेरि मेयर हर्कराज साम्पाङज्यूको। उहाँको त छुट्टै छुट्टै छ नि, इतिहासै छुट्टै छ। तपाईँ चाहिँ उहाँले गरेको कामलाई चाहिँ तपाईँले मैले भन्दै गएँ भनेदेखि तपाईँ 7 दिन 7 रात लाग्छ भनेर पटक पटक भनेको छु नि। अब हिजो तपाईँ चाहिँ हेर्नु त न्यु इयरमा तपाईँ चाहिँ हामी भेरेटार जानु पर्थ्यो, ट्रान्सपोर्टेसन कति खर्च गरेर तपाईँ चाहिँ तालतले जानु पर्थ्यो होइन, आमा पोखरी जानु पर्थ्यो, शङ्करबेदी जानु पर्थ्यो होइन, यहाँदेखि बाहिर जानु पर्थ्यो हामी होइन त।
ओहो हो हो हो
अहिले तपाईँ चाहिँ धरानमा तपाईँ चाहिँ टुरिज्मको हिजो भिड देख्दाखेरि खुट्टा टेक्ने ठाउँ नदेख्दाखेरि तपाईँ चाहिँ यति खुसी लाग्यो कि 2,84,000 भनेको के त्यो के हो दिनमा उठ्ने त्यो के हो त त्यो होइन?
पैसा सानो खेला अचम्म होइन।
त्यो पनि फेरि पाखा र भित्ता खोला भनेर भनिरहेछन्, यो पनि नदेख्नु त। अब त देख्नु होला नि त, जो जसले तपाईँ चाहिँ खोला पाखामा घुमिरहेछ ढुङ्गे मेर चाहिँ एकलव्य शब्दमा हर्के भनिराख्ने उहाँहरूले त देख्नु होला नि त होइन? तपाईँहरूले देख्नु होला, मनन गर्नु होला। बेलुका सुत्दाखेरि मैले गलत बोल्दै रहेछु एक बारको जिन्दगीमा मान्छे भएर किन
यदि स्वच्छ मन हो भने सोच्नुहुन्छ
त्यही त स्वच्छ मन मान्छे हो आखिर सोचि नै हाल्छ नि तपाईँको, जति सोच्छ होस् घिन लाग्दै होस् बेलुका त मैले त गलतै भनेको छु ढुङ्गे मेर भनेर होइन, हर्के भनेर गलतै भनेको छु भनेर त तपाईँ चाहिँ पटक पटक सोच्नुहुन्छ होला।
है,
फेरि भोलिपल्ट उठेपछि तपाईँ चाहिँ मलाई त माथिबाट दबाब आउँछ, मैले त भन्नै पर्छ, तर त त्यो नगर्नुहोस्, किनकि तपाईँको नानी र मेरो नानी एउटै स्कुल पढ्ला। म मेरो हर्कराज साम्पाङज्यूलाई राम्रो कामको लागि म समर्थक गर्दैछु, राम्रो कामको लागि म तपाईँ चाहिँ उहाँको अन्धभक्त भएर म हिँडिरहेको छु होइन।
साथ दिनुहुन्छ। हजुर
जुन दिन उहाँले, मैले पटक पटक भनेको छु नि, उहाँले जुन दिन राम्रो काम गर्नुहुन्न 30 सेकेन्डमा छोड्छु नि, म मान्छे हो नि, नराम्रो काममा म फस्छु। मैले भन्नु खोजेको के भनेदेखि तपाईँको नानी र मेरो नानी एउटै स्कुल पढ्दै गरेर अरे होइन, तपाईँको नानीले र मेरो नानीले गफ गर्दै गर्दा मेरो नानीले भन्ला अरे मेरो बाउले त के अरे अथवा मेरो बाजेले त चाहिँ नि 98 डेजमा चाहिँ इतिहास रच्नु भएको छ, गिनिज बुकमै नाम लेख्नु भएको छ, वर्ल्ड रेकर्ड भनेर भन्ला। अनि उता र के अरे तपाईँको नानीले चाहिँ के अरे मेरो बाउले त विरोध मात्रै गरेको छ भन्दा तपाईँको नानीको अनुहार कस्तो होला होइन? मेरो नानीले भनिदिला कि तपाईँलाई चाहिँ ए तेरो बाउले त विरोध मात्रै गर्छ के हो भनेर भनिदिला होइन। नानीको तपाईँको चाहिँ बेइज्जत गर्नु तपाईँको अधिकार होइन। तपाईँले सोच्नुहोस्, तपाईँ एउटा बुझ्ने मान्छे हो, जति नै नबुझ्ने मान्छे पनि बुद्धिको जति नै गरिब भए पनि तपाईँ चाहिँ मान्छे हो, सोच्नुहुन्छ होला बेला बेला त। विरोध नगर्नुहोस्, राम्रो काम जबसम्म गर्नुहुन्छ राम्रो काम गर्न आउनुहोस्। यो जति पनि मुद्दा लाउनु हुँदैछ नि त्यो चान्चुने व्यक्तिहरू त होइन होला नि त, पढा लेखा नै होला नि त। तपाईँहरूको नानीहरूको लागि पनि सोच्नुहोस्, तपाईँले आफ्नो नानीहरूलाई कस्तो संस्कार दिनुहुँदैछ? तपाईँहरूले एउटा राम्रो काम गर्ने मान्छेलाई मुद्दा लाएको छ, लाखो लाखो लाग्छ। हिजो टनकपुर बेच्दाखेरि तपाईँ चाहिँ कसैले बोल्नुभयो होइन, कालापानी बेच्दाखेरि कसैले बोल्नुभयो होइन, देश के अरे बेचेर तपाईँ चाहिँ आदि खाइसक्यो त्यस्तालाई चाहिँ तपाईँहरूले समर्थन गरिराख्नुपर्छ। अहिले हेर्नु न हाम्रो प्रधानमन्त्रीज्यू राम्रो काम गर्नेलाई तपाईँ चाहिँ थुन्नु खोजिरहेछ, राम्रो काम गरेको छैन बोल्दैखेरि तपाईँ चाहिँ के बोलिराख्नुहुन्छ, के संस्कार दिनुहुन्छ तपाईँले? तपाईँको चाहिँ एउटा घरभित्र तपाईँ चाहिँ नानीहरूलाई नाति नातिनीलाई के संस्कार दिनुहुन्छ होइन? देशको लागि त तपाईँले सोच्नै पर्दैन। देश सोच्ने मान्छे कस्तो हुन्छ भन्ने कुरो चाहिँ हर्कवाद हो। हर्कवादमा किन भन्छु, जसले तपाईँ चाहिँ भ्रष्टाचार गर्दैन, जसले आफ्नो अभियन्तालाई तपाईँ चाहिँ जागिर दिँदैन, जसले आफ्नो अभियन्तालाई तपाईँ चाहिँ ठेका दिँदैन होइन, सबैलाई समग्रमा घामले जस्तो तपाईँको डाँडा काँडा सबै राम्रो हेर्नुहुन्छ, ऊ त्यसलाई चाहिँ भन्छ हर्कवाद। हर्कवादमा आउनुहोस् न सबै होइन। अनि के तपाईँ चाहिँ जसले तपाईँ चाहिँ पार्टी चुनावको बेलामा चाहिँ समर्थक गरेको छ, तपाईँ चाहिँ अभियन्ता बनाएको छ, त्यसले मात्रै तपाईँ चाहिँ ठेका पाएको छ, त्यसले मात्रै जागिर पाएको छ। अरू जनता चाहिँ के जहिले पनि तपाईँ चाहिँ खाडीमै गएर तपाईँ चाहिँ 50 डिग्री घाममा 60 डिग्री घाममा चाहिँ पिल्ची राख्नुपर्ने होइन। विचार गर्नुहोस्। र त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि जनता सचेतना हुनको लागि, जनता सचेत हुनको लागि एकदमै नेत जरुर छ। जनता सचेत भइएन भनेदेखि अबको तपाईँ चाहिँ पहिलाको जस्तै तपाईँ चाहिँ भ्रष्ट नेताहरूले चाहिँ हामीलाई कहिले पनि विकास गर्दैन र हामी विकासको आशावादी मात्रै हुनेछौँ। हेर्नुहोस् न धरानलाई, हिजो के थियो तपाईँ चाहिँ, अहिले अर्को बात आइसकेपछि के भइसकेको छ होइन।
हो, यो बगरमा आएको परिवर्तन होइन,
जनता सचेतना हुनुपर्छ भन्नुको कारण मैले के भनेदेखि अब यो यस्तो राम्रो हामीले काम गरेका छौँ होइन, दुईटा पाइप तपाईँ चाहिँ कोकादेखि तपाईँ चाहिँ 42-43 किलोमिटर ल्याइसकेको छौँ होइन। नगरमा त तपाईँ चाहिँ एउटा आफ्नो लग्जरी कार बेचेर भनौँ न नगरपिताले आफ्नो लग्जरी कार बेचेर आफू चढ्नु छोडेर जनताको लागि लग्जरी कार किनिदिनु भएको छ।
लग्जरी कार चढ्न छोडेर
जनताको लागि किन किनिदिनु भएको छ भन्दाखेरि टिप्पर, जेसिपी, तपाईँको चाहिँ रोलर, तपाईँको चाहिँ पानीको के अरे ट्याङ्कर, ट्र्याक्टर, त्यो त जनताले युज गरेको छ, जनताको लागि किनिदिनु भएको नि त त्यो लग्जरी कार त होइन।
टिप्पर किन्नुभयो, डोजर, ट्याङ्कर, हो हो हो,
त्यो भएकोले गर्दाखेरि धेरै कुरो चाहिँ तपाईँको 3 सालमा हाम्रो मेयर हर्कराज साम्पाङज्यू श्रम गुरुले जोडिसक्नु भएको छ। जनता सचेतना हुनुपर्छ भन्नुको मतलब चाहिँ मैले के भनेदेखि भोलि उहाँ केन्द्रतिर जाला, केन्द्रमा जानु भएन भने पनि 10 साल मेयर सकेपछि तपाईँ चाहिँ फेरि साधारण जनता हामी जस्तो हुनुहोला उहाँ होइन। त्यतिखेर चाहिँ यो संरचनालाई चाहिँ कसले चाहिँ तपाईँ चाहिँ सेभ गर्ने त? जनताले गर्ने हो। भ्रष्ट नेताले त तपाईँ चाहिँ भ्रष्ट घुसखोरीले त तपाईँ चाहिँ दिनमा तपाईँको चाहिँ 2,84,000 उठ्ने त तपाईँ चाहिँ 84,000 पनि नदेखाउला, 4,000 देखाएर तपाईँ चाहिँ 2,80,000 त गोजीमा लाउँछ नि, नलागेको छन् र लागेको हो नि हिजोको दिनमा।
हो हो
विकास के गरेको छ र? विकास कता हुने रहेछ त?
हो।
तपाईँको चाहिँ म इन्डियन आर्मी सकेर तपाईँ दुबईमा 5.5 वर्ष बसेँ। दुबईमा बस्दाखेरि तपाईँ बिहान बेलुका सुतेर बिहान उठ्दाखेरि तपाईँ कालोपत्रे रोड बनिरहेको हुन्छ, त्यस्तो खालको देशहरू छन् होइन। तर त्यो खालको काम चाहिँ धरानमा पनि भइरहेछ। कमसेकम 10 साल तपाईँ चाहिँ मेयर हर्कराज साम्पाङज्यूले मेयर चलाउनु भयो भनेदेखि हामी जस्तो जनता सचेतना भएर चाहिँ हामी जस्तो तपाईँ चाहिँ एकदमै निडर अनि तपाईँ चाहिँ हामी एकदमै अल्छैविहीन भएर चाहिँ तपाईँ काम गऱ्यो भनेदेखि 10 सालमा तपाईँ चाहिँ धरानको छुट्टै रूप हुन्छ। धरानमा तपाईँ चाहिँ कोही मात्रै नभएर तपाईँ चाहिँ अल नेपाली भाषीहरू चाहिँ तपाईँ चाहिँ धरानमा चाहिँ एकचोटि हामी पुग्नैपर्छ, धरानलाई हेर्नुपर्छ भनेर आउनुहुन्छ। अहिले पनि आउनुभएको छ नि। अहिले तपाईँ चाहिँ पहिला तपाईँ चाहिँ अनि अहिले तपाईँ चाहिँ पहिला तपाईँ चाहिँ के अरे इलाम कन्याम जानुपर्छ भन्ने, तपाईँ पूर्व गएपछि त्यहाँ जानैपर्छ भन्ने खालको एउटा कन्सेप्ट थियो नि त, हामीलाई पनि थियो होइन।
अहिले काठमाडौँबाट आउनुभयो, भर्खरै सिक्किमबाट देखियो होइन? हो हो
अहिले तपाईँ चाहिँ नेपाली भाषीहरू जति पनि आउनुहुन्छ धरान चाहिँ जानैपर्छ है, श्रम संस्कृति पार्क त एकचोटि जानैपर्छ है। कोकामा त अब अलिकति पुग्नु सक्नुहुन्न होइन। मेयर हर्क साम्पाङजीलाई चाहिँ एकचोटि हेर्नैपर्छ है, जति नै खरो भए पनि जतिको खस्रो भए पनि हेर्नुपर्छ। तर खरो र खस्रो नभइकन तपाईँ चाहिँ देश चल्दैन, चिप्लोले त चल्दै चल्दैन तपाईँ चाहिँ। अनि चिप्लो बोल्नु थाल्यो कि तपाईँ चाहिँ 10 जना तपाईँ चाहिँ ठेकामा आउनु आउँछ होइन।
हो
नदिउँ पनि तपाईँ चाहिँ साथी हो, के गरौँ गरौँ दोधाना बनाउँदा विकास गर्नै दिँदैन, खस्रो बोलिदिनु त माग्नै जाँदैन तपाईँ चाहिँ, उहाँलाई माग्नै जाँदैन कोही पनि होइन।
हो।
उहाँको सिद्धान्त जो छ नि देश विकासको लागि हो कि, जस्तो कि अभियन्तालाई पनि तपाईँ चाहिँ उहाँले ठेका र तपाईँ चाहिँ जागिर दिनुहुन्न, नदिनु राम्रो। सबैलाई तपाईँ समग्र म उदाहरण दिन्छु, तपाईँको चाहिँ म 3 साल भयो उहाँसँग हिँडेको, चुनावभन्दा अगाडि पनि तपाईँ चाहिँ धरान 11बाट तपाईँ चाहिँ म काङ्ग्रेसको क्रियाशील साथीहरूले काम राम्रो नगरेको कारणले गर्दाखेरि क्रियाशीललाई मैले साइड राखिदिएर अरुण कटवाल सरलाई चाहिँ मैले स्वतन्त्र नागरिक स्वतन्त्रमा चाहिँ उठाएर चाहिँ वडा अध्यक्ष र मेयरको लागि हर्कराज साम्पाङज्यूलाई, उपमेयरको लागि हामीले आइन्द्र विक्रम बेगाजीलाई हामीले भोट मागेर हिँडेको, खुल्ला मागेर हिँडेको अहिलेसम्म प्रुफहरू पनि छ होइन। त्यो भएकोले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भनेदेखि होइन, पार्टी भन्ने आफ्नो ठाउँमा छ होइन, तर काम गर्नुको लागि तपाईँ चाहिँ खुल्ला रूपमा तपाईँ चाहिँ हामी धरानवासी हो भनेर आउँदाखेरि हुन्छ भनेर चाहिँ म सबैलाई नै भनि नै राखेको छु। र आउँदाखेरि पनि केही फरक पर्दैन, पार्टीले के चाहिँ कारबाही गर्नु र होइन।
हस् दाजु, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद।